स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
कैलालीको टिकापुर नगर विकास समितिको जग्गा अनियमितता सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनुवाई सुरु। 249 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दालाई नियमित सुनुवाई गर्न विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासको आदेश। नक्कली रसिद बनाएर गलत ढंगले सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोग। प्रतिनिधि सभामा विचाराधीन विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन भनेर सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली कंग्रेसले गृह कार्य अगाडि बढाए। कंग्रेसका शीर्ष नेताहरूले विधेयकमाथि दफावार छलफल गरिरहेको संसदीय विषयगत समितिका सदस्यहरूसँग छलफल गर्यो। एमाले र कंग्रेस बीचमा संयुक्त छलफल बिहिबार गर्ने तयारी। पूर्वाधार विकास समितिमा विभिन्न मन्त्रालयसँग जोडिएका आयोजनाहरूको विषयमा 22वटा उजुरी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 8, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत 3, खानेपानी मन्त्रालयका 2, सहरी विकास मन्त्रालयका 4, रक्षा मन्त्रालयको 1 र अन्य 4 गरी 22 उजुरी समितिमा परेको समिति सभापति दीपक बहादुर सिंहको भनाई। मन्त्री पछि हचुवाको भरमा सडक मापदण्ड तोक्नु राम्रो नभएको जिकिर। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 आयोजना गर्ने। श्रम मन्त्रालयले आगामी फागुन 16 र 17 गते काठमाडौँमा सम्मेलन आयोजना गर्न लागेको जानकारी। वैदेशिक रोजगारको क्षेत्रमा देखिएका चुनौतीहरूको विश्लेषण गरी आगामी नीतिगत र कानुनी परिमार्जनका लागि सुझाव लिने सम्मेलनको मुख्य उद्देश्य। पूर्व उपप्रधानमन्त्री भीम रावलले गरे देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माणको घोषणा। नेकपा एमाले घोषित सिद्धान्त, गन्तव्य र आदर्शविहीन बनेकाले वैकल्पिक पार्टी निर्माण गर्नु परेको निष्कर्ष। एमालेको विकल्पमा पार्टी निर्माणको राष्ट्रिय अभियान चलाउने पनि घोषणा। वैकल्पिक पार्टी निर्माण गर्दा देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम र नीतिलाई ध्यान दिने उल्लेख। रासोपाका सभापति रवि लामिछाने सहित जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा थुनछेक बहस जारी। बुधबार पुरै सरकारी वकिलको बहस, बिहिबार पीडितका पक्षबाट बहस सकिए शुक्रबार प्रतिवादीतर्फका वकिलहरूले बहस गर्ने। शुक्रबार जवाफी बहस सकिएको खण्डमा सोही दिन आदेश आउने सम्भावना। नेकपा एमाले पार्टीबाट निष्कासन गरेपछि नेता भीम रावलद्वारा पत्रकार सम्मेलनको आयोजना। आफूमाथि प्रतिशोधपूर्ण राजनीतिक आक्रमण गरिएको गुनासो। केपी शर्मा ओली गुटको निष्कासनपछि आफू देश र जनताको हितका लागि विकल्पको बाटो हिँड्न बाध्य भएको जिकिर। भ्रष्ट दलाल र अनैतिकहरूसँग साँठगाँठ गरी ओलीले देशमा सुशासन र समाजवाद ल्याउने कुरा गर्नु पत्याउन नसकिने समेत उल्लेख। 12औं नेपाली टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जागरुक युवा अभियान नेपालको आयोजनामा बुधबार काठमाडौँको बसन्तपुरमा एक कार्यक्रमको आयोजना गरी दिवस मनाइएको जानकारी। नेपाली टोपी लगाऊ पहिचान जगाऊ भन्ने नारासहित यस वर्ष 12औं नेपाली टोपी दिवस मनाइयो। ग्रेगोरियन पात्रो अनुसार बुधबारदेखि नयाँ वर्ष इस्वी सम्वत 2025 सुरु। जिजस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको मान्यता। केही समयदेखि विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा न्यू इयर इभका नाममा यो सम्वत मनाउने परम्परा। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्त 52 संवैधानिक पदाधिकारीहरू विरुद्धको मुद्दा बुधबार पनि हेर्न नभ्याउने अवस्थामा। 4 वर्ष अघि दर्ता भएका रिट निवेदकहरूको सुनुवाई पटक पटक सर्दै अर्को सुनुवाईको पालो अनिश्चित। नेकपा एकीकृत समाजवादीद्वारा आगामी माघमा देशभर जागरण अभियान सञ्चालन गर्ने बारे छलफल तीव्र। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा बसेको उपलब्ध पार्टी पदाधिकारी बैठकद्वारा माघ महिनामा देशभर जागरण अभियान सञ्चालन गर्ने विषयमा छलफल। विभिन्न 5 देशका लागि नियुक्त भएका राजदूतहरूले लिए शपथ।
पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेल, दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि नेपाली राजदूत सेवा लम्साल, मलेसियाका लागि नेपाली राजदूत डाक्टर नेत्रप्रसाद तिमसिना र डेनमार्कका लागि नेपाली राजदूत सुम्निमा तुलाधरले शपथ लिएको जानकारी। विदेशबाट ऋण लिन हुँदैन भन्नु थोत्रा अवधारणा भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। ऋण लिन हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्नु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै भएको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआई फ्रेमवर्कमा सहमति हुनु सकारात्मक भएको जिकिर। अन्तिम लेखा परीक्षण गर्न समय अवधिभर बिदामा नबस्न सबै विभागीय प्रमुख, वडा सचिव, लेखा प्रमुख एवं राजस्व हेर्ने कर्मचारीहरूलाई काठमाडौँ महानगरपालिकाको निर्देशन। महालेखा परीक्षकको कार्यालयले अडिट गर्ने समयावधिमा बिदामा बस्न नसकिने भन्दै उक्त निर्देशन जारी। तनहु आबु खैरेनी गाउँपालिकाको मार्की चोकमा 220/132 केबी सब स्टेशन निर्माण सम्पन्न। मर्स्याङदी नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाका विद्युत काठमाडौँ उपत्यकामा आपूर्ति गर्न र देशभित्रको एकीकृत विद्युत प्रणाली सुदृढ बनाउने अपेक्षा। एकीकृत विद्युत प्रणालीको भोल्टेज सुधार भई विद्युत थप पर्याप्त, भरपर्दो र गुणस्तरीय हुने विश्वास। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निकटका विद्यार्थी संगठन सहित 5 विद्यार्थी संगठन त्रिभुवन विश्वविद्यालय रेक्टरको कार्यालयमा धरनामा। विभिन्न 10 बुँदे माग अघि सारेर रेक्टर प्राध्यापक डाक्टर खड्ग केसीको कार्यकक्ष अगाडि ढोकामा धरनामा बसेको जानकारी। उत्तरी धादिङको नेत्रावती डबजङ गाउँपालिका 5 स्थित निर्माणाधीन स्वास्थ्य चौकी भवन निकै लामो समयदेखि अलपत्र अवस्थामा, जसले गर्दा स्थानीयलाई प्रदान गर्ने स्वास्थ्य सेवा समेत प्रभावित। पुनर्निर्माण प्राधिकरणले गरेको बेवास्ताका कारण भवन निर्माणको काम हुन नसकेको जानकारी। स्वाद र गुणस्तरको हिसाबले गण्डकी प्रदेशमा नै उत्कृष्ट सुन्तला फल्ने पर्वतको जलजला गाउँपालिकाको बाँसखर्कमा सुन्तला महोत्सवको आयोजना गरिने। बाँसखर्कको सुन्तला सबैको रोजाइमा पर्ने गरेकाले यसको थप प्रचार प्रसार गरेर बजारमा माग बढाउनका लागि एक दिने महोत्सवको आयोजना गर्न लागि जानकारी। यस वर्ष स्याङ्जाबाट 1 अर्ब 12 करोड भन्दा बढीको सुन्तला बिक्री। सुन्तला सुपर जोन क्षेत्रमा उत्पादन भएका सुन्तला बिक्रीबाट यस वर्ष स्याङ्जामा 1 अर्ब 12 करोड 47 लाख 15,200 रुपैयाँ भित्रियो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसी को अध्यक्षमा जगत बहादुर सिमखडा चयन, महासचिवमा इन्द्रदेव मिश्र र महिला संयोजकमा सीता लामा चयन। श्रम ऐनभित्र भएका मजदुर विरोधी दफाहरूलाई संशोधन गर्न पहल गर्ने अध्यक्ष सिमखडाको प्रतिबद्धता। नेपाल प्रहरीले भारत लैजाँदै गरेको 155 किलो गाँजा बरामद गर्यो। विराटनगर महानगरपालिका 18 स्थित भट्टा चोकमा प्रहरीलाई छलेर भागेको को 1 च 9582 नम्बरको स्कर्पियोमा लोड गरिएको 155 किलो गाँजासहित दुईजना पक्राउ। नेपालमा राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 रहेको तथ्याङ्क। आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानहरूले कार्यरत तलबी कामदारहरूका लागि तलब, ज्याला र सुविधामा करिब 20 अर्ब 61 करोड 50 लाख खर्च गर्ने गरेको उल्लेख। देशभर सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टको करिब 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख मूल्य बराबरको स्थायी सम्पत्ति। बुधबार सेयर बजार 5.10 अङ्कले बढ्यो। नेप्से 2581 अङ्कमा कायम। बजारको अङ्क बढे पनि कारोबार रकम भने घटेर 3 अर्ब 59 करोडमा खुम्चियो। कुल 150 कम्पनीको मूल्य बढ्दा 88को घट्यो भने 4 कम्पनीको मूल्य स्थिर। नेपाली बजारमा सुनको मूल्यमा भारी वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य प्रति तोला 1400 रुपैयाँले बढ्यो। सुन प्रति तोला 1,51,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य प्रति तोला 1765 रुपैयाँ कायम। Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल प्रतियोगिता सुरु। विजेताले 7 लाख रुपैयाँ पुरस्कार पाउने। प्रतियोगितामा विभागीय टिमहरू सहित नेपाल र भारतका 8 टिमको सहभागिता रहने एकाडेमीका अध्यक्ष ध्रुव आचार्यको भनाई। पुस 24 सम्म चल्ने प्रतियोगितामा 1 करोड 10 लाख 60 हजार रुपैयाँ खर्च हुने।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बुधबार एउटा मात्र खेल हुँदै। उक्त खेलमा नेपाली समयअनुसार राति 11:15 बजे आर्सनल र ब्रेन्टफोर्ड खेल्दै। आर्सनल 18 खेलमा 36 अङ्कसहित तालिकाको तेस्रो स्थानमा, खेल जितेमा आर्सनल अङ्क तालिकाको दोस्रो स्थानमा पुग्ने। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फोर नेसन्स कप खेल्ने पक्का। फागुन 4 गतेदेखि 15 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित किर्गिस्तान, लेबनान र म्यानमार सहभागी हुने। अमेरिकी अनुसन्धान एजेन्सी फेडरल ब्युरो अफ इन्भेस्टिगेसनद्वारा इतिहासकै सबैभन्दा धेरै विस्फोटक पदार्थ बरामद। भर्जिनियामा छापा मार्ने क्रममा 150वटा बम बरामद गरेको एफबीआईको तथ्याङ्क। यो अमेरिकाको इतिहासमा बरामद भएका अहिलेसम्मकै सबैभन्दा धेरै विस्फोटक पदार्थ। यमनको राजधानी सानामा हुथी नियन्त्रणमा रहेको सैन्य स्थलहरूलाई लक्षित गर्दै श्रृङ्खलाबद्ध हवाई आक्रमण। शक्तिशाली हवाई आक्रमणले सम्पूर्ण सहरहरूलाई हल्लाएको स्थानीयहरूको भनाई। लक्षित साइटहरू नजिकका केही घरहरू आंशिक रूपमा क्षतिग्रस्त। सन् 2025 जनवरी 1 देखि जन्मिएको पुस्तालाई जेन जेनेरेसन बेटा भनिने। सन् 2010 देखि सुरु भएको जेन अल्फाको विकासक्रम रोकिएर जेन बेटाको विकासक्रम सुरु भएको उल्लेख। जेन बेटाको विकास सन् 2039 को अन्त्यसम्म रहने। सन् 2040 देखि अर्को पुस्ताको सुरुवात हुने।